नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। झट्ट घरमा कोही बिरामी परेमा आजकल तपाईँ हामी प्राय कोही पनि सरकारी अस्पताल जाँदैनौँ। ठुलो लगानी लगाएर राज्यले तपाईँ हाम्रै लागि बनाएको अस्पतालमा हामी जान हिचकिचाउँछौँ। तर यसो हुनुमा तपाईँ हाम्रो कुनै दोष छैन, किनभने हामीले खोज्ने राम्रो उपचार सरकारी अस्पतालले दिन सक्दैन। उपचार त परको कुरा, सरकारी अस्पतालका कर्मचारीले बोल्ने बोली समेत मिठासपूर्ण हुँदैन। उनीहरूको बोली यति रुखो र कठोर हुन्छ कि बिरामी नै आजित बनेका हुन्छन्। अझ शल्यक्रियाको पालो पाउन समेत सरकारी अस्पतालमा महिनौ कुर्नु पर्दछ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सरकारी अस्पतालमा बिरामीले उपचार पाउने शास्ति, शल्यक्रियाको पालो पाउनै महिनौ कुर्नुपर्ने बाध्यता, चिकित्सक र कर्मचारीको रुखो व्यवहारले आजित। यी हुन् अछामका राजेश खड्का। बाजुराको बसाइका क्रममा उनकी काखकी सानी छोरीलाई पेट दुखेपछि राजेश उपचार खोज्दै तत्काल बाजुराकै अस्पताल गए। तर त्यहाँ उपचार सम्भव नभएपछि उनी सेती अस्पताल पुगे। सेती अस्पतालले छोरीको किडनीमा समस्या भएको भन्दै उनलाई थप उपचारका लागि कान्ति बाल अस्पताल पठायो। तर कान्तिमा भर्ना भएर पनि उनको ल्याब परीक्षण त्यहाँ भएन र नजिकैको त्रिवी शिक्षण अस्पताल गए, तर त्यहाँ पनि उनको रिपोर्ट आउन ढिला भयो।
नानीको 81 पेट दुख्दाखेरि हस्पिटलमा लगेको, हस्पिटलबाट हामीलाई सेतीमा रिफर गर्यो। सेतीमा रिफर गरिसकेपछि सेतीमा चेक जाँच गराउँदा उता रिपोर्ट किडनीमा समस्या देखायो पत्थरिया भन्ने। त्यसपछि उता कान्ति बाल हस्पिटल पठायो त त्यहाँबाट उता 2-4 दिन उता चेक गरियो, त्यहाँबाट यता सिटी स्क्यानको लागि यहाँ पठाएको। यहाँ रिपोर्ट हुन त धेरै छ होइन, रिपोर्ट त सहज तरिकाले अथवा हामी टाढाको मान्छे अब हप्तौँ दिनसम्म यहाँ खर्च भ्याउन नसकिने यस्तो महँगीमा अलि चाँडो चाँडो रिपोर्ट आइदिए, खबर भइदिए राम्रो हुन्थ्यो भन्ने हो। म भने 24 गते यहाँ पुगेको, 24 गते दिउँसो, त्यहाँदेखि आजसम्म यतै छु भन्नु। अब कति दिन बस्नुपर्ने हो थाहा छैन। यहाँ रिपोर्ट अलि छिटो छिटो भइदिए हुन्थ्यो अनि टाढाकोलाई अलि गराइता गरिदिन पाए हुन्थ्यो, किनकि हामी त यहाँ भाडा एउटा होटेलमा पैसा तिरेर बस्न यस्तो महँगीमा त गाह्रो भइरहेछ, त्यो धान्न सकिन्न भन्ने हो कि।
राजेश मात्र होइन, सरकारी अस्पताल जाने जो कोहीले अहिले समयमा उपचार पाउँदैनन्। आफ्नो शल्यक्रियाका लागि एक महिना पछिको पालो पाएकी पम्फा पोखरेलले पनि रोग बोकेर अस्पतालमा कुर्दा निराश भएको बताउँछिन्।
म एक महिना अगाडिदेखि आएको, अहिले चेक भइसक्यो। एक महिना पछाडि चाहिँ डेट दिनुभएको छ अपरेसन गर्नलाई। धेर भिड भएर अनिखेरि त्यहाँबाट पालै नआउने धेर समस्या चाहिँ। सकेसम्म छिटो गरेर पालो आइदिए हुन्थ्यो। ढिलो सुस्ती भएको मात्रै समस्या लाग्यो मलाई त।
राजेश र पम्फा जस्तै वीरगञ्जका चन्द्रिका प्रसाद यादव पनि त्रिवी शिक्षण अस्पतालमा उपचार पाउन शास्ति भोगिरहेका छन्। उनी अस्पतालमा 3 देखि 4 जना बिरामी एउटै बेडमा राख्ने र झन असहज बनाइदिने गुनासो गर्दै सिटी स्क्यानका लागि लामो समय कुरेको बताउँछन्। झन यो लामो अस्पताल बसाइमा उनले डाक्टर कर्मचारीले प्रष्ट कुरा नभनेको, बरु झर्को फर्को गरेको गुनासो गरे।
एउटा बेन्चमा 3 जना 4 जना बिरामीहरूलाई बस्ने, डाक्टरलाई करायो भने वास्तै नगरिदिने, डाक्टर साहब हाम्रो बिमारी के हो एकचोटि हेरिदिनु, अनि के भएको यस्तो हाम्रो समस्या सुनिदिनु, अनि हामीलाई नभई डाक्टर सम्बन्धी कोही जुन रोग रहेछ त्यो सम्बन्धी डाक्टर कहाँ हामीलाई पुर्याइदिनु कि सिटको व्यवस्था मिलाइदिनु भन्दा भन्दा यस्तै हो यस्तै भनेर 3 दिन मलाई अल्झाएर त्यहाँनिर त्यहाँ इमर्जेन्सीमा राख्यो। बल्ल बल्ल इमर्जेन्सीबाट मलाई वार्डमा सार्यो। वार्डमा सारेपछि भन्छ अब सिटी स्क्यान गर्नु पर्यो र 24 घन्टाको पिसाब एक ठाउँमा राखेर यसको रिपोर्ट पाएपछि बल्ल तपाईँको रोगको पत्तो लाग्छ। रिपोर्ट लिन जाँदाखेरि अहिले ढोका बन्द छ, 4 बजे आउनु रे, 4 बजे खुल्छ। पिसाबको लागि 4 बजे 24 घन्टाको हाम्रो पुग्छ। अनि त्यसपछि ऊ के हुन्छ, हामी अल्पत्रमा परेर बिरामीसँग बसेर चाहिने यहाँ हाम्रो ठाउँ नभएर चाहिने हामी 2 जना कुरुवा र 1 जना मेरो बिरामी मान्छे त्यो के अरे हाम्रो रिपोर्ट नपाएर त्यतिकै अल्पत्रमा परेको छ। डाक्टरहरू यहाँ अब कतिखेर आउने हो, हामी बाहिरको मान्छे चिनिया छैन, के नाम हो, कस्तो हो, कुन डाक्टर बिमारी पत्ता लगाउने हो, उहाँहरूले लेखेपछि मात्र हामीलाई थाहा हुन्छ। यहाँ आएर एक दिनमा हुने कामलाई 3-4 दिनसम्म हामीलाई पर्खाइदियो। बिरामी अस्पतालमा नै त्यो मेटो ओछ्याएर अनि सुत्ने अनि बस्ने, खाना होटलमा खान्छु, बिरामीको खाना पनि होटलबाट ल्याउँछु अनि यही अस्पतालमा नै बसेँ। के कारण हो भनेर यहाँ दोस्रो पटक मैले आइसकेँ। अनि दोस्रो पटक आउँदाखेरि त्यो बिमारी डाक्टर साहब मलाई पत्ता लगाइदियोस् के कति कारण हो।
यी त शिक्षण अस्पतालमा उपचारका लागि आउने केहीको गुनासो मात्रै हो। अझ देशभरका अन्य सरकारको मातहत चल्ने सरकारी अस्पतालको अवस्था त झन दयनीय छ। न त त्यहाँ राम्रो उपचार पाइन्छ, न त कुनै राम्रो बोली र व्यवहार। यस्तोमा उपचारका लागि आउने बिरामीले मुस्किलले अस्पतालको सेवा पाउने गरेका छन्। उनीहरू अस्पतालको भिडभाड र उपचारमा हुने ढिला सुस्तीदेखि बस्ने ठाउँसम्म नहुँदा दुःख भएको गुनासो गर्छन्। अझ एउटा सामान्य परीक्षण गराउन पनि हप्तौं दिन कुर्नुपर्ने अनि रिपोर्ट आउन 11 दिन लाग्ने भन्दा आफूहरू मर्कामा परेको उनीहरूको गुनासो छ। सप्तरीका किसुन सरदार श्रीमतीको आँखाको उपचारका लागि काठमाडौँ आएर पनि कैयौँ दिनसम्म रिपोर्ट नआउँदा आफूलाई खाना बस्न समस्या भएको भन्दै दुखेसो पोख्छन्।
जाँच मात्रै लेख्छ, यो जाँच गराउनु ल्याउनु, त्यो जाँच गरेर ल्याउनु। अब जाँचै 2 दिन टाइम लाग्छ, 4 दिन टाइम लाग्छ भन्छ। अब एउटा जाँच 11 दिनको टाइम दिएको छ। अब त्यो यहाँ 11 दिन हामीहरू बस्नु अनि त्यसपछि हाम्रो उपचार हुन्छ। त्यो के गर्नु, समस्या छ। डक्टरहरूले हेऱ्यो होइन, अब यो भएको छ त्यो भएको छ भन्छ। अब त्यसको रिपोर्ट ल्याउनु, यो गर्नु त्यो गर्नु, अनि त्यो भएर टाइम लाग्यो।
यसरी देशका अधिकांश सरकारी अस्पतालमा बिरामीहरूले अनेकौं बहानामा शास्ति खेप्नुपर्ने अवस्था छ। सहरी क्षेत्रमा सेवाग्राहीको बढ्दो चाप व्यवस्थापन नहुनु र ग्रामीण क्षेत्रमा जनशक्ति तथा उपकरण नहुँदा बिरामी महँगो शुल्क तिरेर निजी अस्पताल धाउन बाध्य छन्। आर्थिक अवस्था कमजोर भएका बिरामीको पहिलो रोजाइ सरकारी अस्पताल हुन्छ, तर सरकारी अस्पतालमा पैसा तिरेर उपचार गर्दा समेत अनेकौं शीर्षकमा शास्ति खेप्नु परेको सेवाग्राहीको गुनासो छ। रुकुम पश्चिम चौरझारीबाट उपचार खोज्दै काठमाडौँ आएकी केसरी बुढाथोकीले समेत समयमा उपचार नपाएको र अनेकन बहानामा अस्पतालले आफूलाई दुःख दिएको बताउँछिन्।
नसा सम्बन्धीको यो एमआरआई गरेको 4 दिन भयो, रिपोर्ट आयो, त्यसको औषधि लिनलाई टाइम पुगेन भनेर भन्नुभयो डाक्टर साहबले। यसरी हाम्रो यहाँको नीति नियम त्यति हामी टाढोको मान्छेलाई थाहा हुन्न, अनि के कस्तो छ भन्ने थाहा हुन्न, अनि एकै काउन्टरमा 2-4 चोटि जानुपर्छ, अनि हामीलाई थाहै छैन, यहाँको वातावरण थाहा नभएकोले होला ती के हो त्यो हामी बुझ्नै सकेका छैनौँ। त्यत्तिकै अन्जान भएर यताउता जाने पनि गाह्रो भइरहेछ, सकिन्न। बस्ने ठाउँको पनि उयो थाहै छैन मलाई।
कुनै बिरामी परे वा कुनै रोगले सताए उपचार खोज्दै अस्पताल पुग्नेहरू नै राम्रो उपचार नपाउँदा महँगो खर्च तिरेर निजी अस्पताल जाने गरेका छन्। संविधानमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक र स्वास्थ्य सेवामा समान पहुँचको हक हुने व्यवस्था गरिएको छ। तर स्वास्थ्य सेवा निशुल्क त टाढाको कुरा, नागरिकले सहज ढङ्गले स्वास्थ्य सेवा पाउन समेत सकेका छैनन्। आर्थिक अवस्था कमजोर भएकाहरू त स्वास्थ्य सेवा लिन सरकारी अस्पताल पुग्नुको विकल्प हुँदैन। तर यसरी उपचार खोज्दै सरकारी अस्पताल पुग्ने अधिकांश महिनौ पर्खेर कुर्दा समेत पालो नपाउने र स्वास्थ्य सेवा नलिई फर्किनु पर्ने बाध्यता छ। यसो हुनुमा विशेषज्ञ चिकित्सक, पर्याप्त पूर्वाधार र उपकरण भए पनि कमजोर व्यवस्थापन र राजनीतिक हस्तक्षेपले अधिकांश सरकारी अस्पतालमा बिरामीले शास्ति खेप्नुपर्छ। अझ अधिकांश सरकारी अस्पताल सुस्त सेवा, भिडभाड र असुविधाका कारण बदनाम बनिरहेका छन्। यसतर्फ सरकारको ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, राम्रो उपचार नपाएपछि र सरकारी अस्पतालका कर्मचारीको रुखो बोलीकै कारण अधिकांश बिरामी राम्रो उपचार खोज्दै निजी अस्पताल जान बाध्य छन्। रोग भएर उपचार गर्न आएका बिरामीले अस्पतालबाट भने जस्तो सेवा नपाउँदा आजित भएर फर्किनु पर्ने बाध्यता छ। तर विडम्बना भनौँ, सरकारी अस्पतालमा देखिने यस्ता दृश्यमा सरकार र सरोकारवाला कुनै पनि निकायले चासो दिएको छैन, जसका कारण सरकारी अस्पतालको सेवा झन झन खस्किँदै गइरहेको छ अनि महँगो खर्च गरेर राम्रो उपचार खोज्दै बिरामी निजी अस्पताल जान बाध्य छन्। त्यसैले तत्काल सरकारी अस्पतालको सेवामा सुधार हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि अलपत्र परेका विकासे काम सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालका कुनै पनि विकासे काम समयमा पुरा भएको थाहा छ? भएको भए ती अपवाद हुन्, किनकि विकासे काम अझ सरकारी काम त समयमा भएको बिरलै भेटिन्छ। सरकारी बजेटका विकासे काम हत्याउन मरिहत्ते गर्ने ठेकेदार ती काम हात पारिसकेपछि सकेसम्म गर्नै नपरे हुन्थ्यो जस्तो गर्छन्। अधिकांश ठेकेदारको आचरण त कतिसम्म छ भने सकेसम्म हात पारेका सरकारी विकासे काम थाल्दै नथाल्ने, थालिहाले पुरा नगर्ने अनि गर्नै परे कमसल काम गर्ने नियत भेटिन्छ। ठेकेदारको यस्तै कुनियतका कारण रौतहटमा पुल र रामेछापमा सडक अझै अलपत्र छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सम्झौताको 6 वर्षमा बनेन रौतहटको चाँदी खोलामा पुल। रामेछापको सेलेघाट रामेछाप साँगुटार सडक अलपत्र। रामेछापका ठेकेदार फरार, रौतहटका ठेकेदारबाट अटेरी। विकास निर्माणका काममा सकेसम्म ढिलाइ गर्नु नेपालमा नियति नै बनिसकेको छ। अझ सरकारी बजेटको काम भए त यसलाई कसरी टार्न पाए हुन्थ्यो भनेर ठेकेदार दाउ खोजेर बसेका हुन्छन्। पहिले सरकारी ठेक्का हत्याउन अनेकौं दाउपेच गर्ने ठेकेदार ठेक्का पाएपछि भने त्यसलाई गर्नै नपरे हुन्थ्यो भन्ने चाहन्छन्। यस्ता उदाहरण देशभरि भेटिन्छन्। यसैबीच रामेछाप र रौतहटको दुई घटनाले नेपालका ठेकेदार विकासका कामप्रति कति लापरवाह छन् भनेर छर्लङ्ग पार्छ। निर्माण व्यवसायीले रामेछापको सेलेघाट रामेछाप साँगुटार सडकको काम बिचैमा छाडेर हिँडेपछि अलपत्र बनेको छ। निर्माण व्यवसायीले बिचैमा निर्माणको काम अलपत्र छाडेर हिँडेपछि सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। सेलेघाट रामेछाप साँगुटार सडक निर्माण अलपत्र हुँदा यातायातको साधन चल्न सकेको छैन, जसका कारण सर्वसाधारणको दैनिकीमा समस्या भएको छ। कालोपत्रे गर्ने सडक चौडा गर्ने काम अलपत्र पारेर निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि यातायात सञ्चालनमा समस्या भएको छ। वर्षा सुरु भएसँगै सडक ठाउँ ठाउँमा भाँसिने साथै खाल्डो बनेपछि यातायात सञ्चालन गर्न समेत कठिनाई भएको छ भने सडककै कारण बस्ती समेत जोखिममा परेको स्थानीय बताउँछन्।
खोल्सो बनिसक्यो त्यो यो चुलाउनु रुख ढलेपछि त घर गएको यही हो मेरो घर। यहाँ पानी जलम्मे हुन्छ बाबु, ठुलो पानी आउँदा जलम्मे हुन्छ। अनिखेरि यो पानी दङ दङ झर्छ, कुलो गली गली कटाएको छ। यहाँबाट भल कटाएको छ घरमाथिबाट। घरै जाने भयो, घरको डरै मरु भयो, राति सुत्नलाई डर भयो।
भारतीय एक्जिम ब्याङ्कको सहयोगमा करिब 1.5 वर्ष अघि सेलेघाट रामेछाप साँगुटार सडक कालोपत्रेको काम सुरु भएको थियो, तर बिचैमा काम छाडेर निर्माण व्यवसायी सम्पर्कविहीन बने। रोचक त के छ भने ठेकेदार फरार हुँदा समेत जिल्लाका जिम्मेवार निकाय भने मौन छन्। निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि मजदुरहरूको समेत बिचल्ली भएको छ।
1.5 वर्ष नाग्यो बसेको, अब 1.5 वर्ष ठ्याक्कै भइसक्यो। अनि अब घर भाडा रासनहरूभन्दा अब 7 लाख अलि माथितिर पैसा लिन बाँकी छ। अनि अब व्यक्ति व्यक्तिसँग पनि बाँकी छ। अब उहाँहरू कहिले आउनुहुन्छ थाहा छैन।
समयमा सडक नबन्दा यातायात सञ्चालनमा अवरोध भएको भन्दै स्थानीयले पटक पटक सम्बन्धित ठाउँमा जानकारी गराउँदा पनि सुनवाई नभएको आरोप लगाएका छन्। सडकको भित्ता काटेर अलपत्र अवस्थामा छाडिदिँदा रामेछाप नगरपालिका वडा नम्बर 2 को कालिका देवी माध्यमिक विद्यालय समेत पहिरोको उच्च जोखिममा परेको छ।
विद्यालयको पश्चिमपट्टिको भाग र पूर्व र उत्तरपट्टिको भागमा चाहिँ पहिरोको ठुलो जोखिम छ सर। अहिले बालबालिकाहरू आपत जापत गर्नलाई पनि बाटो त्यस्तै किसिमले चाहिँ एकदम डेन्जर अवस्थामा छ। सडक विभागले लथलिङ्ग पारेर चाहिँ जमिन काटिदियो, त्यस पछाडिको पहिरो विद्यालयलाई पूर्ण रूपमा यसको तल जग हेर्ने हो भने पूर्ण रूपमा क्षति हुने अवस्था छ।
सेलेघाट रामेछाप साँगुटार सडकमा यात्रुवाहक बस, ढुवानी तथा साना सवारी साधनहरू गरी दैनिक 2 दर्जनभन्दा बढी सवारी साधन चल्छन्। तर यही सडक अलपत्र पारेर ठेकेदार फरार भएका छन्। यसरी ठेकेदार नै भागेपछि सडक निर्माण कार्यलाई निरन्तरता दिन, मजदुरको ज्याला दिन, जोखिममा रहेको बस्ती तथा विद्यालयहरूको जिम्मेवारी लिन भन्दै रामेछाप नगरपालिकाले निर्माण कम्पनी र सरकारवाला निकायलाई पत्र काटेको छ।
त्यो समस्याबाट गाउँ बस्ती उजाड भयो, भोलि दैवी विपत्ति पर्यो, भूक्षय गयो, बाढी पहिरो गयो भने त्यसको पूर्ण जिम्मेवारी आयोजना आफै स्वयंले हुनुपर्ने छ र उक्त ठेकेदारहरूले चाहिँ दिए पैसा, कुलीहरूलाई नदिएको पैसा, श्रम मजदुरहरूलाई नदिएको पैसा यथाशीघ्र चाँडोभन्दा चाँडो व्यवस्था पैसा उपलब्ध गराएर काम थालनी गर्नुपर्छ, अन्यथा त्यसबाट उत्पन्न हुने समस्याको समाधान आयोजना स्वयंले लिनुपर्नेछ भनेर मैले पत्र पनि काटिसकेको छु।
कुल 1 अर्ब 94 करोड 71 लाख रुपैयाँमा सम्पन्न गर्ने गरी सडक विस्तारको जिम्मा भारतीय कम्पनी टेलिकम्युनिकेसन इन्डिया लिमिटेडले पाएको थियो। तर अहिले सडक अलपत्र पारेर ठेकेदार कम्पनी नै भागेको छ। भागेका ठेकेदारले मात्र होइन, भएका ठेकेदारले समेत अटेरी गरी विकासे काम अलपत्र पार्दै आएका छन्। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 स्थित चाँदी खोलामा निर्माणाधीन पुल निर्माण सम्झौता भएको 6 वर्ष पुग्दा पनि यसको निर्माण हुन सकेको छैन। 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको चाँदी खोला पुल 6 वर्ष पुग्दा पनि निर्माण नहुँदा गैँडाटारवासी मारमा परेका छन्। पुल निर्माणको काम समयमा नगर्ने ठेकेदारलाई सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरले पटक पटक म्याद थप गर्दै आएको छ। यही कारणले ठेकेदारको मनोमानी बढेको स्थानीय बताउँछन्। स्थानीयका अनुसार खोलामा पुल निर्माण नहुँदा वर्षामा वारीको वारी पारीको पारी बस्नुपर्ने बाध्यता छ।
धेरै गाह्रो हुन्छ। अब खोला आउँछ होइन, अब खोला हाम्रो अटोहरू अब पारीको पारी वारीको वारी बस्छ, धेरै गाह्रो हुन्छ।
यता अटेर गरी पुल निर्माण नगर्ने ठेकेदार पक्षले भने कोरोना कालको लकडाउन, त्यसपछिको स्थानीय निर्वाचन र चर्को मूल्य वृद्धिका कारण पुल निर्माणको काम समयमै सम्पन्न हुन नसकेको दावी गरेको छ।
यो हाम्रो यो ढिलो भएको कारण हाम्रो के हो कि यो कोरोनाले गर्दा लकडाउन भइसक्यो, त्यस पछाडि नजदिक चुनाव भयो र यो वर्ष अत्यधिक मूल्य वृद्धि भएको कारणले काम गर्न धेरै असजिलो भएको हुनाले ढिलो भयो। तैपनि हामी अहिले काम गरिरहेकै छौँ।
विक्रम सम्वत 2078 चैत 30 गतेसम्म चाँदी नदीको पुल बनाउने समयसीमा रहेको भए पनि निर्माण कार्यको समय अवधि सकिँदा समेत सो पुलको निर्माण सुस्त छ। किन?
सडक डिभिजन चन्द्रनिगाहपुरद्वारा सञ्चालित श्री निर्माण व्यवसायी श्री पप्पु शिवशङ्कर जेबीद्वारा निर्माणाधीन चाँदी नदी गैँडाटार पुलको समयावधि 78/12/30सम्म रहेको थियो र हाल अहिले यो सो पुलमा अति नै सुस्त गतिमा निर्माण कार्य भइरहेको अवस्थामा रहेको छ।
हरेक वर्षायाममा चाँदी खोलामा बाढी आउने र गैँडाटारबाट चन्द्रनिगाहपुर आउने क्रममा चाँदी खोलाले बगाएर मान्छेको ज्यान जाँदा समेत पुलको काम चाँडो गराउन सम्बन्धित निकायले चासो नदेखाएको स्थानीयको आरोप छ। सो पुल निर्माणका लागि पप्पु शिवशङ्कर जेबीले 2073 असारमा 22 करोड 44 लाख 46 हजार 267 रुपैयाँमा चन्द्रपुर नगरपालिका वडा नम्बर 3 स्थित चाँदी खोलाको ठेक्का सम्झौता गरेको थियो। तर निर्माण कम्पनीलाई थपिएको म्याद गुज्रँदा समेत पुल निर्माण कार्य अझै अलपत्र छ। सगरमाथा टेलिभिजनका लागि रामेछापबाट नवराज विक र सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, ठेकेदार अटेरभन्दा रौतहटको चाँदी खोलामा सम्झौता भएको 6 वर्षमा पनि पुल निर्माण भएको छैन। तर विडम्बना भनौँ, यसरी ठेकेदार कम्पनीको मनोमानी र अटेरी बढ्दा समेत नियामक निकाय चुपचाप छन्। अझ भनौँ, उनीहरूले यस विषयमा कुनै वास्ता नै गरेका छैनन्। यता रामेछापको सेलेघाट रामेछाप साँगुटार सडक अलपत्र पारेर ठेकेदार फरार भएका छन्। तर यहाँ पनि उही विडम्बना दोहोरिएको छ। सडक निर्माण कार्य अलपत्र पारेर ठेकेदार फरार हुँदा समेत रामेछापका जिम्मेवार निकाय मौन छन्। यसरी ठेकेदारको मनोमानीका कारण विकासे काम अधुरो र अपुरो हुँदा सर्वसाधारण कष्टकर जीवन बाँच्न बाध्य छन् भने स्थानीय बस्ती र विद्यालय समेत पहिरोको जोखिममा परेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै।
कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।